नमस्ते लासो फ्याफुला सम्पूर्णमा। आज चाहिँ म कहाँ छ भनेदेखि यहाँ आसमाया गुरुङको चाहिँ अब बाख्रा फार्म भनौँ, अब भैँसी फार्म भनौँ, यहाँ छौँ होइन। हजुरहरू पनि सबैजना सन्चै आराममा हुनुहुन्छ र हामी पनि सबैजना सन्चै आरामै छौँ। यो माउ हो, ऊ चाहिँ सेतो पनि माउ हो, यो कालो माउ हो। अब यिनीहरू पाउनेवाला छ, अब 2 महिनापछि पाउँछ यिनीहरू। यो खसी, यो पनि खसी, यो पनि खसी, यो चाहिँ आज भोलि नै भइरहेछ। यिनीहरूको दुईजनाको त बाली कहिले जाने हो? म्या बाली जाने बेला भयो अरे। ल यिनीहरू सबैको चाहिँ अब धनी, अब यसको रेखदेख गर्ने यहाँ हुनुहुन्छ आसमाया गुरुङ। अनि सन्चै हुनुहुन्छ? नमस्ते, हात जोडेर गर्दा।
नमस्कार। नमस्कार।
म चाहिँ अब युट्युब च्यानल बिग ब्रो 4678बाट चाहिँ तेरो बुढा। अनि हजुरले यो भैँसीहरू, यो बाख्राहरू चाहिँ हजुरले चाहिँ अब पाल्नु भयो?
हजुर हो।
किन पाल्नु भएको त? अनि
यो रहर लागेर,
रहर लागेर कि दुध खानलाई?
रहर लागेर त दुध खान्छु।
अनि यता ल ठिक छ, यता करेसाबारी पनि रहेछ, हरियो सागसब्जीहरू, धनियाँ, लसुन, केराउ सेराउ। अनि किन अनि हजुर चाहिँ यस्तो किन चाहिँ अब दुःख गर्नुभएको त हजुरले?
दुःख त गर्नै पर्यो।
त्यहीँ एकछिन बसेर भन्नु, दुई चार शब्द बोल्नु न, भन्नुहोस् त। हजुरलाई लाउन खाना चाहिँ दुःख छैन होइन?
छैन भनेर हुन्छ त?
अब ससुरा बा पनि अब नेपाल आर्मीको चाहिँ अब सुब्दार पेन्सनवाला नै हो, बुढा पनि पेन्सनवाला नै हो नेपाल आर्मीको, छोरो झन् अहिले चाहिँ लाउरे। तैपनि हजुर यस्तो चाहिँ अब बसी बसी चाहिँ अब खाने उमेरमा किन यस्तो चाहिँ दुःख गर्नु, कष्ट गर्नुभयो हजुर?
बसेर खाने उमेर भएको छ त? छैन।
छैन तपाईँलाई नि यसको फाइदाहरू चाहिँ बताइदिनु नि त नि।
फाइदाहरू
यो चाहिँ के को लागि हो यो?
यो पनि त्यही बाख्रालाई नै तरकारीहरू बढी भएको तरकारीहरू
एकपल्ट दिइसक्नु भयो नि त। यो कति दिउँसोतिर दिने, भरे बेलुका बेलुका दिने?
बेलुकालाई।
अनि दुई चारवटा फाइदाको कुराहरू बताइदिनुहोस् त नि। अब
के कस्तो फाइदा?
जस्तै अब भैँसी बाख्रा पाल्नु भएको छ यत्रो होइन, के को लागि पाल्नुभयो? यो पालेर चाहिँ तपाईँलाई चाहिँ अब के कस्तो भइरहेछ स्वास्थ्यमा? बिहान चाहिँ अब मान्छेहरू चाहिँ अब मर्निङ वाक जान्छन् होइन, आफ्नो चाहिँ अब स्टेमिना बढाउनको लागि। हजुरलाई चाहिँ अब बिहान मर्निङ वाक जानु पर्दैन, यतै चाहिँ अब बाख्राको चाहिँ अब भगाएर सोध्ने, खानेपिना दिने, कुँडो बनाउने, यताउता चहल पहल गर्दा आफ्नो स्वास्थ्यलाई पनि कस्तो भइरहेछ हजुर?
मर्निङ वाक यही हो मेरो, मर्निङ वाक यही हो।
ए हो,
मर्निङ वाक गएर पैसा आउँदैन।
बोकाहरू खसीहरू पनि, खसी तिनवटा होइन त हजुरको?
हो,
खसी पनि बेच्ने बेला भएछ, अब कहिलेतिर बेच्ने हो त?
बेच्नु अब 1-2 महिना।
Thank you so much, तपाईँलाई दुई चारवटा कुरा राखिदिनु भयो होइन, धेरै धेरै धन्यवाद तपाईँलाई। यतापट्टि चाहिँ के छ त तपाईँको?
बाख्रालाई
ओ यो बाख्रा भैँसीहरूको स्टक खानेकुरा हो यो? यसो गऱ्यो भने के फाइदा हुन्छ?
के फाइदा हुन्छ? पानी पर्दा अनि नदी जानु पर्दैन, यही निकालेर दिने हो।
ए ल ल हेर्नुहोस् त, यहाँ आसमाया गुरुङको चाहिँ स्टक आसमाया गुरुङको भैँसी अनि चाहिँ अब यो खसी बाख्राहरूको चाहिँ स्टक खाना हो यो होइन। यसो गरेर चाहिँ अब जगेर्ना खानाहरू राख्यो भनेदेखि चाहिँ पछि बर्खायामको समयमा होइन, अब तुरुन्तै अब भैँसीहरूलाई चाहिँ अब बाख्राहरू चाहिँ ल्याएर चाहिँ अब चाहिँ दिन सक्दैन नि त होइन। अब यदि आफूले स्टक अब बनाएर राखेको छ भने खानेकुराहरू जस्तै पानी पर्दा पनि, झरी असिनाहरू पर्दा पनि अब तुरुन्तै झिकेर दिन सक्यो नि त होइन। त्यस कारणले गर्दाखेरि ओहो धेरै चाहिँ स्टक खानाहरू राख्नु भएको रहेछ। घाँसहरू, कोदोको नल होला यो होइन, कोदोको नल, परालहरू, त्यसपछि यो के हो यो इस्कुसको त्यान्द्राहरू है, सबै रहेछ। हजुर त एकदम चाहिँ इन्टेलिजेन्स मान्छे हुनुहुँदो रहेछ नि त हजुर त। यहाँ कसले सिकाएको तपाईँलाई यस्तो गर्नलाई पहिला? ल तपाईँलाई यस्तो गर्न चाहिँ कसले सिकाएको पहिला?
गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने थाहा भएपछि काम गर्नुपर्छ भन्ने थाहा हुनुपर्छ।
ओहो ल,
खाना मात्रै थाहा भएर भएन नि त।
ओहो हरियो सागसब्जी, रायोको साग हो यो।
हजुर हो।
अनि तपाईँ यति मिहिनेत यति दुःख गर्नुहुँदो रहेछ, अनि हजुरको बुढा चाहिँ के गर्नुहुन्छ त?
ए बुढालाई भिडियो खिच्दै हुनुहुन्छ।
अहिले पो भिडियो खिच्छ, अरू बेला तपाईँलाई सहयोग गर्नुहुन्छ हुन्न?
रिसाउनुहुन्छ बेला बेला गर्नुहुन्छ।
अनि यो के अहिले त खाना खाइसक्नु होला हजुरले होइन? यो के भरेको लागि?
हजुर हो।
ल, आफ्नै बारीको करेसा बारीमा भएको चाहिँ अब सागसब्जीहरू चाहिँ अब अर्ग्यानिक हुन्छ नि त हजुर यो,
हजुर हो।
किनेर खान परेन। अब औषधि नहालेकोलाई विषादी मुक्त होला नि त यो, औषधि नहाल्नु भएको। आफ्नो यो भैँसी चाहिँ अब बाख्राहरूको अब खसीहरूको मलबाट चाहिँ अब उत्पादन के अरे उत्पत्ति गर्नुभएको नि त हजुरले यो मल हालेर। अरू के औषधि मलहरू के हाल्नु भएको त?
छैन।
हरियो परियो खाउँ, आँखा चाहिँ अब तेजिलो बनाऊँ होइन त हजुर? एकदम खुसी लाग्छ हजुरको चाहिँ अब मेहनत देख्दाखेरि। हजुरको मेहनतलाई पनि एकदम चाहिँ म सल्युट गर्न चाहन्छु होइन। ल धन्यवाद हजुरलाई है त, दुई शब्द राखिदिनु भयो। ल thank you so much सबैजनालाई। यो भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। खासै ज्ञानवर्धक र सन्देशमूलक त छैन, तैपनि मेरो युट्युब च्यानल बिग बोरो 4678 चाहिँ अब त्यसमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर साथी बनिदिनु। भिडियो सुरुदेखि हेरेर अन्तिमसम्म चाहिँ अब हेरेर चाहिँ एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला है त। ल thank you so much. ल खसीहरू बाई बाई। ल आजको दिन हजुरहरूको पनि शुभ रहोस्, धन्यवाद। त चाहिँ आजभोलि पनि पाउने होइन, ल पाइहाल है छिटो। ल बाई बाई। यो चाहिँ बेलुका रातिको लागि भैँसी र बाख्रा खसीहरू बस्नको लागि। ल यहाँनिर कुखुराहरू पनि रहेछ, आसमाईको होला पनि, आसमाईको हो पनि। ल thank you so much, bye bye. आमा नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर सन्चै सन्चो छैन जस्तो देखिन्छ नि त। हजुर आसमाया गुरुङको आमा होइन?
हो हो।
के गर्दै हुनुहुन्छ त अहिले?
काम गर्दा है।
ओहो कहिले आएको सनिस?
सरी छैन अस्ति।
के अस्ति के गर्नुपर्छ? घर गएको होइन? के छुट्टी थियो र त्यो र?
छैन।
कहिले आएको? आमा पनि यति मेहनती हुनुहुँदो रहेछ र छोरी पनि एकदम मेहनती भएर रहेछ त।
तर हो।
तपाईँ एकछिन बस्नुहुन्न किन? जतिखेर देखे पनि हजुरले एकदम कामै काम मात्रै गरिरहनु भएको देख्छु।
ए काम गर्छ आज कति काम छ मेरो।
के काम छ अर्को भन्नु त?
लसुन गोड्ने, लसुन गोड्ने, लसुन गोड्ने काम।
सुन गोड्ने? ए लसुन हो।
सक्ने काम त गर्नु पर्यो एक मुठी साग खुन्जेलसम्म।
ल यो यहाँभन्दा अगाडिको भिडियोमा मैले जुन इन्टरभ्यू चाहिँ अब अन्तर्वार्ता ल्याएको थिएँ सानो होइन, उहाँ आसमाया गुरुङको चाहिँ आमा हुनुहुन्छ।